म चाहिँ आजबाट 30 दिनसम्म चाहिँ डेली भ्लग हाल्नेछु। आशा छ हजुरहरूले साथ सपोर्ट गरिदिनुहुन्छ। यो च्यालेन्जमा चाहिँ म जसरी भए पनि पुरा गरेरै छाड्नेछु। अनि अबको दिनहरूमा, अबको 30 दिनभित्र चाहिँ मेरो युट्युबमा 1K family चाहिँ कम्प्लिट गरिदिनु होला। सो स्वागत छ हजुरहरूलाई मेरो छोटो मिठो मिनी भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै आराम सन्चै नै छु। म चाहिँ आजबाट सुरु गर्दैछु अनि डे वानमा स्वागत छ हजुरहरूलाई। च्यालेन्जको पहिलो दिनमै मलाई त फुड भ्लगर पो बन्छु कि जस्तो पो लाग्यो। आज बिहानै चाँडै उठेर हामी मकै गोड्न गयौँ। खाना खाएर काममा जानुपर्ने थियो। आउँदा घाँस पनि सँगै लिएर आउनुपर्ने थियो, त्यसैले म चाहिँ चाँडै नै आएँ। घरमा आएर हात खुट्टा सफा गरिसकेपछि फटाफट खाना खाएँ र सरासर कामतर्फ लागेँ। आजको काम चाहिँ हेर्दा जति सजिलो देखे पनि गर्न चाहिँ लास्टै नै गाह्रो। किन भन्नुहुन्छ भनेदेखि दिउँसो उति नै गर्मी अनि कालो मान्छे झन् घामले डढेर झन् कालो भयो अनि काम भएन त गाह्रो। मान्छेलाई शत्रु कमाउन चाहिँ कति पनि समय लाग्दैन, तर पैसा कमाउन चाहिँ लास्टै गाह्रो हुने रहेछ। हाम्रो आजको काम चाहिँ यस्तै नै छ। कामसँगै घाम पनि देखिराख्नु भएको होला कस्तो गर्मी भयो। लास्टै गर्मी भएपछि हामी सबैजना मिलेर ड्यु खाइदिउँ। यस्तो घाममा फ्रिजमा राखेको चिसो ड्यु खान पाउँदा त पक्कै कुनै जुनीमा धर्म गरेको हुनुपर्छ भन्ने सोचे। घाम देखेर घाम बनाउने भगवान्लाई पनि कन्फ्युज हुन्छ होला यार, मैले यसलाई बनाएर कतै गल्ती पो गरेँ कि भनेर। मलाई जहाँसम्म लाग्छ यसले काम गरेको दिन घाम घाम मात्र होइन सात घाम लाग भनेर सरापेको पो छ कि। म त गर्मीले बेहोस हुन्छु होला भनेर सोचिरहेको थिएँ, तर केही पनि भएन। आज त बाँचिस्, भोलि कसरी बाँच्लास् भनेर सोचिरहेको होला क्या घामले पनि। अब त्यस्तो गर्मी भइरहेको थियो क्या होइन, म त झन्डै बेहोस भएको। कुरा चाहिँ अघि गरेँ तर ड्यु चाहिँ भर्खर खाँदैछु। अनि ड्यु खाइसकेपछि चाहिँ हल्का फुल्का कामहरू गरियो। अनि दिउँसोको लगभग 2:30 पनि भइसकेको थियो। अनि त्यस पछाडि चाहिँ हामीले खाजा पनि खायौँ। एकछिन इन्टरटेनमेन्ट, अब मेरो भ्युवरहरूलाई पनि चाहियो नि त, इन्टरटेनमेन्टहरू पनि चाहियो। त्यसैले अनि अब आजको खाजामा चाहिँ के थियो भन्नुहुन्छ भनेदेखि आजको खाजामा चाहिँ चाउमिन र ड्यु नै थियो क्या फेरि। अनि खाजा खाइसकेपछि चाहिँ अल्छी काम हुन्छ, त्यसैले भिडियोहरू पनि खासै बनाइनँ। अनि हजुरहरूलाई मेरो युट्युब च्यानल नेम थाहा छैन भने कमल भ्लग्स छ, गएर हेर्न सक्नुहुन्छ। अनि आजको मेरो कमाइ भनेको चाहिँ 600 मात्रै नै हो। अनि आजको डे वानको मिनी भ्लग चाहिँ कस्तो लाग्यो त? लाइक, कमेन्ट, सेयर, आइडीले फलो गरिदिनु होला। एन्ड बाई है त।